दर्शकवृन्द, अहिले मैले तपाईँलाई यो धरानमा बन्दको अवस्थाबारेमा यहाँ तपाईँलाई देखाइरहेको छु र अहिले यो माछा भौडीमा छु र यहाँनिर अगाडि स्कर्पी यहाँ देखिरहेछौँ। यो स्कर्पी चाहिँ मलामीको भएकोले यहाँनिर पुरानो बजार हुँदै माथितर्फ पठाइएको छ। ताप्लेजुङको मुकुम्लुङ क्षेत्रमा केबल कार निर्माण गर्न नदिने भनेर विरोध गरिरहँदा पनि चन्द्र ढकाल र राज्य पक्षद्वारा चाहिँ जबरजस्ती यो निर्माण भइरहेको हुनाले चाहिँ केही दिन अगाडिदेखि ताप्लेजुङ केन्द्रित नाकाबन्दी गरिएको थियो र अझै पनि यथावत छ। र यसरी मुकुम्लुङ संयुक्त सङ्घर्ष समितिले चरणबद्ध रूपमा आन्दोलनहरू ल्याइराख्दाखेरि सरकार पक्षद्वारा केही सुनवाई नभएको कारणले थप यहाँनिर बन्द गरेको छ। र अहिले माघ 20 र 21 गते पूर्वका 9 जिल्लामा चाहिँ यातायात ठप्प पार्ने उद्देश्यले यहाँनिर बन्द गरेको छ आज पहिलो दिन। र अहिले यहाँनिर हामीले देख्दैछौँ यो माछा भौडीदेखि यो देशी लाइनतर्फ भानुचोकतर्फ यो एकतर्फी यो वान वे थियो, तर यहाँभित्र प्रवेश गर्न दिएको छैन सवारी साधनहरूलाई। र हामीले यहाँनिर सवारी साधन चाहिँ दुई पाङ्ग्रे, सिटी सफारी, अटो हामीले देखिरहेछौँ। यो चाहिँ यहाँको स्थानीय बासिन्दाहरूको भएकोले चाहिँ यहाँनिर खुल्ला गरिएको यहाँको बन्दकर्ताले चाहिँ बताउनु भएको छ। दर्शकबिन, यतिखेर म यो माछा भौडीमा छु र आज विशेष गरेर माघ 20 र 21 गते चाहिँ पूर्वका 9 जिल्ला बन्द गरिएको छ। र अहिले यो माछा भौडी क्षेत्रमा आउँदाखेरि चाहिँ यतापट्टि यो भानुचोकतर्फ जाने बाटोमा चाहिँ यहाँ हाम्रो बन्दकर्ताहरू उभिनु भएको छ। यहाँ उहाँसँग के म जिज्ञासा लिनेछु। नमस्कार हजुर, स्वागत छ हजुर मेरो मिडियामा।
नमस्कार हजुर, नमस्ते सबैलाई अभिवादन।
यो आजको बन्दको बारेमा केही बताइदिनुहोस् न।
आज चाहिँ हामीले यो जुन मुकुम्लुङ बचाउँ अभियानमा जुन लागेको थियो हैन, जुन एउटा त्यो बचाउँ अभियानमा लागेका साथीहरू जुन मुकुम्लुङमा चाहिँ निर्माण कार्य बन्द गरियोस् भन्ने जुन हाम्रो अभियान थियो, त्यो अभियान त साथीहरूलाई जुन त्यो चलाउँदै गर्दाखेरि राज्य पक्षले निर्ममताका साथ गोली ठोकेर, त्यहाँको सशस्त्र प्रहरीहरूले गोली ठोकेर हाम्रो साथीहरू घाइते छन्, काठमाडौँ उपचार भइरहेछन्।
हजुर
त्यसको विरुद्धमा अहिलेसम्म जुन हिजो चाहिँ तमोर कोरिडोरमा बन्द गरियो, मेची राजमार्गतिर हामी बन्द गरियो, त्यसो र तापनि राज्यले कुनै पनि हाम्रो जुन एउटा यो भनाइहरू, हाम्रो कुरा आवाजहरू सुन्ने नगरेको हुनाले आज फेरि यो 20 गते र 21 गतेको दिन चाहिँ पूर्ण यो एसियन हाइवे बन्द गर्ने हामीले निर्णय गरेका छौँ। र यो चाहिँ विशेष गरी चाहिँ मानवता बचाउने अभियान हो, हाम्रो मानवता विरुद्ध यो कामहरू भइरहेछ होइन।
हजुर,
त्यसकारण यो मुकुम्लुङलाई जसरी हुन्छ बचाउनुको लागि यो बन्द हो,
बचाउनु पर्यो भनेपछि मुकुम्लुङमा चाहिँ केबल कार बन्नु भएन।
बन्नु भएन।
तर राज्य सत्ताले त अहिले सशस्त्र घेरा राखेर पनि कामहरू गरिरहेको छ भन्ने खालको सुनिन्छ नि।
एक तरिकाले राज्यले आफ्नो पेलाइ छ है, के भन्छ भने अन्तर्राष्ट्रिय कानुनले पनि अन्तर्राष्ट्रिय स्तरमा पनि के भन्छ भने, अर्थात् राजनीतिक शास्त्रले के भन्छ भने, राजनीतिक परिभाषाले के भन्छ भने, तपाईँको कुनै पनि विकास निर्माण कार्यहरू बनाउँदै गर्दाखेरि त्यहाँको स्थानीय समुदायहरूको चाहिँ सम्बोधन गरेर चाहिँ काम गर्नुपर्छ, राज्यलाई विकास गर्नुपर्छ भनेर भन्छ क्या।
हजुर हजुर,
त्यहाँलाई चिडियाएर होइन, तिनीहरू चाहिँ हत्या गरेर तिनीहरूको इच्छा विपरीत कुनै नि विकास निर्माण कार्यहरू चाहिँ अगाडि बढाइयो भने त्यो विकास हुन सक्दैन, त्यो विकास भनिँदैन भनेर चाहिँ विद्वानहरूले भनिरहेका छन् र राजनीतिशास्त्रले त्यही कुरा भन्छ। त्यसकारण अब अहिलेसम्म जुन एउटा हामीले यहाँ बन्द गर्दै गर्दा पनि राज्यले त्यो काम गर्दै गर्दैछन्, अझै योभन्दा हामीले जटिलताका साथ हामीले त्यो बन्दलाई अगाडि बढाउँछौँ।
यो अहिले पूर्वको 9वटा जिल्लामै अहिले बन्द प्रभावित छ। हजुर
हजुर, यो 9वटा जिल्ला, यो लिम्बुवान राज्य हो, हामीले हिजो कोशी प्रदेश खारेजीको लागि पनि हामीले बन्द गरेका थियौँ र जबरजस्ती राज्यले चाहिँ कोशी नाम राखेको छ र त्यसको लागि पनि यो लिम्बुवान बन्द र केबल कार बन्दको निम्ति यी दुईवटा मुद्दा हाम्रो जितेको छ। यी दुईवटा मुद्दालाई हामीले विशेष गरी चाहिँ मुकुमलाई सफल बनाउने होइन लगायतका हाम्रो यो 9वटा जिल्ला लिम्बुवान बन्दको अभियान हो।
ए लिम्बुवान बन्द। अनि यहाँ मैले देखिरहेको छु सर है, आज विशेष गरी बन्द त भनियो, तर यहाँनिर हामीले दुई पाङ्ग्रे चार पाङ्ग्रे यो सिटी सफारी अटो चलिरहेको देखिन्छ नि त। यो चाहिँ कस्तो खालको बन्द हो यो?
हामीले चाहिँ विशेष गरी चाहिँ एसियन हाइवेलाई मेन टार्गेट गरेर लगायतका मेन पूर्वका जुन एउटा 9वटा जो लिम्बुवानका जो चोकहरू छन्, जस्तै इटरी चोक, यो के अरे भानु चोक लगायतका क्षेत्रमा चाहिँ कुनै पनि सवारी साधन जान नदिने भन्ने अभियान हो। र हाम्रो प्रेस विज्ञप्तिमा चाहिँ यी सवारी साधनहरूलाई पनि चल्न नदिने भने, तर उहाँले के कुरा चाहिँ उनीहरूले थाहा नभएर चलाएको हुनसक्छ र भोलिदेखि चाहिँ कुनै पनि सवारी साधन चल्न दिँदैनौँ हामी। यो दुई ठप्पै बनाउँछौँ हामी यो।
भोलि चाहिँ सवारी ठप्पै हुन्छ। अनि अहिले यहाँ हामीले देखिरहेको छौँ, यहाँ माछा भौडी अगाडि यहाँनिर लामबद्ध भएर रोक्नु भएको छ।
आज मैले
चारैतिर भानुचोक चाहिँ प्रवेश किन चाहिँ भानुचोक मात्रै प्रवेश गर्न दिएन, के हो यसको खास हो?
हामीले विशेष टार्गेट चाहिँ यो भानुचोक एरियामा चाहिँ हाम्रो सवारी साधन कुनै पनि सवारी छिर्न नदिने हाम्रो के अरे अभियान हो। र यो यसले गर्दाखेरि चाहिँ राज्य होइन सरकार चाहिँ एक तरिकाले चाहिँ तपाईँको यो देखेर पनि तपाईँको केही राज्यले चाहिँ जानकारी होस् भन्नको निम्ति हो यो हामीले भित्र छिर्न नदिएको। अब यसले अझै पनि यो हाम्रो यो बन्द आह्वानलाई अवज्ञा गर्यो भने अर्थात् राज्यले यसले व्यवस्था गरेन भने भोलि त्यो भानुचोक क्षेत्र मात्र होइन पुरै लिम्बुवानै बन्द, कुनै पनि गाडी साधन स्रोत नचल्ने तरिकाले हामी बन्द गर्ने अभियानमा हामी चाल्छौँ।
ए आजको बन्दलाई हेरेर सरकार पक्षबाट चाहिँ कतिको सम्बोधन होला भन्ने सम्भावना छ?
त्यो सम्बोधन हुने केही अब जानकारी आएको छन्, तर पनि अब यसले चाहिँ केही योभन्दा अगाडिको हामीले प्र्याक्टिसमा के देखियो भने वार्ताको निम्ति बोलाउने जस्तो गर्ने, तर के यो के अरे बन्दलाई अर्थात् आन्दोलनलाई निरुत्साहित गर्ने तरिकाले मात्रै अहिले योभन्दा अगाडि जुन बन्द हुँदै गर्दाखेरि त्यतिखेर चाहिँ अब के अरे वार्तामा बोलाउँदै गर्दाखेरि चाहिँ अलिकति राज्य चाहिँ यो प्रति जिम्मेवारी नभएको हुनाले चाहिँ हामी अब राज्यले अहिलेसम्म कुनै पनि त्यस्तो यो बन्द हुनु हुँदैन वार्तामा आऊ भनेर हामीले त्यस्तो जानकारी पाएको छैन होइन। अब आयो भने त्यस पछाडि चाहिँ हामी चाहिँ जानकारी गराउँछौँ।
ए सर, आज यो बन्द भइराख्दाखेरि कुनै पनि क्षेत्रमा चाहिँ बन्दकर्तालाई पक्रिने अथवा तोडफोड हुने त्यस्तो अप्रिय घटना भएको छ आज अहिलेसम्म?
हामी अहिलेसम्म त्यो जानकारी भएको छैन, जानकारी भएको छैन।
त्यो जानकारी भएको छैन।
अब हामीलाई चाहिँ अब बन्द क्रम हुँदैछ, अब भरे बेलुकासम्म केसम्म हुन्छ त्यतिखेर हामी जानकारी गर्छौँ।
ल हुन्छ, धन्यवाद सर जानकारीको लागि।